नमस्कार, म सुरेश पङ्गनी। म आज मेरो पुतिनी र हजुरबुवाको बारेमा, उहाँहरूको केही पुराना कुराहरूको बारेमा गन्थन गर्न गइरहेको छु। तपाईँहरूले पनि सुनेर प्रतिक्रिया दिनुहोला है त। ल ओके, रेडी है त। ल आमा, हजुरको परिचय दिनु नि त।
मेरो जन्मभूमि बिर्गा, कर्मभूमि साङ्लिया, नाम अण्डकुमारी ढकाल, नाम
नाम? पिता माताको नाम?
दाताराम नर्मदा।
आमाको नर्मदा, बुवाको जन्ममिति?
बाबाको दाताराम। जन्ममिति त मैले त जान्दिनँ। आमाको मेरो चैत
होइन, हजुरको। चैतमा, चैत 2002 साले।
2 साल।
ए भनेपछि लगभग लगभग 80 वर्ष पुगियो। ल ठिक छ। बुवा, अब हजुरको नाम?
मेरो नाम चाहिँ थानेश्वर।
थानेश्वर। थानेश्वर हो कि थानेश्वर हो?
ढकाल भन्नुहोस् न,
थानेश्वर ढकाल।
थानेश्वर ढकाल। अनि जन्मभूमि स्याङ्जा। स्याङ्जा कहाँ?
बोल्नुहोस् के।
साङ्ले।
साङ्लिया। बुवा आमाको नाम?
कृष्णलाल।
कृष्ण ढकाल।
कृष्ण ढकाल।
आमाको नाम?
रन्नता।
रन्नता। अनि दाजुभाइहरू कति नि?
दाजुभाइ 10 भाइ।
10 भाइ। 10 भाइमध्ये हजुर?
कान्छो।
हजुर कान्छो। अनि आमाको दिदीबहिनीहरू?
5 बहिनी,
5 बहिनी दिदीबहिनी, दाजुभाइ
5 भाइ।
पाँचै भाइ,
पाँचै भाइ। सबै हुनुहुन्छ के हुनुहुन्छ?
तिनटी दिदी बहिनी आफ्नो बाटो गरे, दुईटी छन्।
बाटो गऱ्यो भनेपछि माथि जानुभयो, भगवान्को प्यारो हुनुभयो।
दाजुभाइ त छन्,
अनि दाजुभाइहरू?
5 भाइ पुरै हुनुहुन्छ।
ए अनि यता हाम्रो बुवाको तर्फका दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ?
दिदीबहिनी छैनन्, एउटी छन्।
एउटा
एकजना हुनुहुन्छ। अनि दाजुभाइ?
दाजुभाइ त एउटा त हो नि,
अब एकजना हुनुहुन्छ।
दुईटा भन्नु।
अब दुईवटा छन् जम्मा,
जम्मा दुईजना बाँकी रहनुहुन्छ। कतिजना अरे? 10जना?
10जना।
10 भाइ दाजुभाइ दिदीबहिनी दुईटी।
दुईटी त भनौँ न।
दुईटी मध्ये अब कति बाँकी रह्यो अरे?
अब एउटी बहिनी,
एउटा बहिनी, दुईजना, तिनजना बाँकी रहनुभयो।
तिनजना।
ए ल ठिक छ। बुवा ल आफ्नो बाल्यावस्था अब बिहेभन्दा अगाडिको समयको कस्तो थियो बताइदिनु नि त।
के भयो के गर्ने र, बाख्रा हेर्ने, गट्टा खेल्ने, गट्टा खेल्ने।
ए गट्टा पनि खेल्नुभयो? कसरी खेल्नुभयो त?
ए सही कति थिए सही बहिनी छोरीहरू दिदीभाइहरू कति थिए त्यहाँ।
सँगीहरू थिए।
कटहर ताल्न जाने, कटहर खाने।
ए कटहर पनि गइयो। कटहरबाट खसिए खसिएन रुखबाट? रुखबाट त खसिएन।
खसिएन।
अनि मेलापात?
मेलापात त गरियो नि, घाँस खेत पनि गरियो, खेत रोपनी गरियो, जे पनि गरियो, अहिले लाउन गइयो,
अनि ए स्कुलहरू कखरा अक्षर सक्षर केही चिनियो कि चिनिएन?
स्कुल पनि गइयो अलिअलि, यसो अलिअलि स्कुल गएर त क ख चिनियो नि।
ए स्कुल ए देख्न चाहिँ देखियो स्कुलको मुख।
देखियो।
ए अनि रङ्ग रमाइलोहरू के के गरियो त?
रङ्गे रमाइलो गरियो, नाचगान पनि गरियो,
ए नाच्न पनि नाचियो। आजकल त नाच्न छोडियो त।
नाच पनि नाच कीर्तनमा गइयो, खैँजडी बजाउन गइयो,
ए ए खन्जडी बजाउनु भयो। राति 12 बजे 1 बजीसम्म नि बसियो।
राति रोदी लाउन पनि गइयो,
मगरकोतिर पनि गइयो।
मुहारको सुन्न पनि गइयो रोदीमा, मुहारको रोदी लगाएर सुन्नु पनि गइयो,
ल त्यही भनेपछि रमाइलो गर्ने सबै गरियो।
गरियो।
ठिक छ। अनि आमा तपाईँको बारेमा सुनाउनु नि त, के कस्तो भयो?
मेरा बारेमा बाबु 12 वर्षमा बिहा गरेर दिए, 40 जनामा। 40 जनामा जानमा 13 वर्ष चढ त्यो घरको दैलो चुलो माइत सम्झरीको दाउरो घाँस गाई मारे गरियो, पढाएनन्।
पढायो भनेपछि स्कुल चाहिँ गइएन?
नपढाएपछि जाँदै गइएन, देखि जानिएन,
ए स्कुलै देखिएन त्यो बेलामा, जानिएन।
एउटा कपरी पनि जान्ने,
ए
आँखा फुट्यो भइयो,
स्कुल थिएनन् कि पठाएनन्?
पठाएनन्।
पठाएनन्।
क ख ग घ ङ,
स्कुल थियो, छोरालाई पठाए, हामीलाई पठाएन,
ए दाजुभाइले पढे, हामीलाई पढाएनन्।
हामीलाई पढाएनन्।
सुरेश क ख ग घ भन्न त सिकाइ।
अलिअलि जान्नु भएको छ, भन्न जान्नु भएको छ, चिन्न चिन्नु भएको छैन।
होइन, क ख त वर्षै जानेको छु, पहिला त जानेको थिएँ, अचाल बिर्सिएन नि त, ग्यासमा त जानेको थिएँ भनेरै पनि अक्षर पनि चिने अरे अचाल
ए भनेपछि पढ्न पढेन, अरू बाख्रा मेलापात त सबै।
त्यो मेलो पातो दाउरो घाँस दियो डाँगर मारे गरियो। त्यहाँबाट 13 वर्षबाट 40 जनाको जुठो चुलो तिनीहरूको मेलो पातो सिसेल त सिसेल 12 वर्ष
भनेपछि बिहे चाहिँ 13 वर्षमा भएको, 12 वर्षमा।
मही
12 वर्ष
12 वर्षमा बिहे भयो।
पारियो, गोबर पारियो, घाँस काटियो,
बिहे अगाडि रङ्ग रमाइलो चाहिँ गरिएन बाले जस्तो, घरबाट निस्किन दिन्थेनन्।
गरिएन, बाहिर निस्कनै दिन्थेन के रमाइलो गर्ने त्यति
कति अनाथ थिए,
ए
बेला त यसो तै पनि अचाल चाहिँ खैँजरी मुन्जरी होइन क्या, आइमाईहरूले जम्मा भयो।
भनेपछि अब घरबाट बाहिर निस्क्यो लौरो लाएर लखेटिहाल्थे।
बाहिर लखड्थे त।
त्यो बेलामा दुःखै थियो।
लग्या थिए बाबुलाई।
दुःख थियो।
ल ठिक छ। अब यसो बिहे चाहिँ कसरी भयो त्यसको बारेमा यसको जानकारी पाऊँ न त।
बिहे कसरी नै बाजा बजार बन्नुको बजा लिएर गयो त।
हजुर, कति वर्षमा?
अब ऊ अघि ऊ हुन्थे के अरे घरती
बुन्नुको
घरती।
घरती डला लिएर गएर बाजा बजाएर आयो, त्यही हो।
कति कति वर्ष हुनुहुन्थ्यो हजुर त्यति बेला?
ए 13-14 वर्ष।
14 वर्षको। अनि आमा कति वर्षको अरे?
म 12 कि बा 14।
आमा 12, 12 13, 12 14, 2 वर्षको ग्याप रहेछ। भनेपछि केटी हेर्न गएको बेला त्यत्तिकै ल्याइयो कि पछि?
ए केटी नै सेटी, एउटी केटी हेर्न आएको, एउटी कसै छन् उता लगाइदिएछ।
केटी ए हेर्न गएको केटी अर्कोले उडाइदिएछन्।
उनीहरूको होइन, तलतिर गएले तल बिहा गर्ने भनेछ, अर्कै हेर्न गएको
ए अर्कोतिर गर्ने भनेछन्। ए हेर्न गएको अर्कै, गर्दाखेरि अर्कै ल्याइयो।
अर्कै ल्याइदिए
त्यतिखेर सँगै उतिखेर चाहिँ ल्याइयो कि पछि ल्याइयो?
सँगै।
आउँदाखेरि सँगै लिएर आइयो? ए पछि गइयो।
होइन पछि होइन, त्यसै दिन हो।
ए त्यसै दिन कि पछि?
त्यसै केटी हेरेर त्यहाँ राति उतिखेर बाजा बजाएर उति उहाँर आएर यहाँ बिहा गर्ने गएको ला
अनि आमालाई थाहा थियो कि थाहा थिएन त्यसको बारेमा?
एकै दिन त्यसरी बिहा गर्ने।
आउँदैछन् भने थाहा थियो। हेर्न त फेरि अर्कैलाई गएको रहेछ नि त फेरि।
बालाई हेर्न पनि अर्कै गएका, मलाई पनि अर्कैलाई दिएका, फेरि अर्कै दिए।
ए ए उता अर्कै थियो हजुरको पनि।
अघि ढाँट्न पऱ्यो र बुढो
ए भनेपछि कम दुइटै अर्कै अर्कै भन्दा चाहिँ त्यो
अर्कालाई दिएको यता ल्याइदियो,
त्यहाँबाट अर्काले अब आउँदैनन् बिहा गर्न यसो भने नेपालीकी भान्जी नेपालीलाई नाता लाग्छ भनेर आएनन्।
छोडिएका छोडिएका मिलेछन्।
पहिला नाता सोधेनन्, पछि आएनन् कि त्यस्तो भयो। त्यहाँबाट अब यहीका चलन फेरि त्यसै दिन बिहा नगरी नहुने। फेरि भाइको व्रत थियो साइला भाइको त्यसै दिन फेरि रातारात बाजा गएर हेराएर जुरिया थिए। लौ दिएँ छोरी भन्न आउनुभयो राति, बिहान पख मलाई त थाहै थिएन। त्यही दिएँ छोरी भनेपछि थाहा पाएँ कि मैले अगाडि दिएको थाहा पाइनँ।
त्यो बेलामा नाइ नाच्थ्यो भन्ने थिएन होला कि होइन?
अनि केही नाइ नास्ति पनि थिएन,
घरकाले भनेपछि भ्याइयो।
केटो केटी बोल्ने चलन पनि थिएन,
थिएन।
एउटा बोलेको ल्याइदियो।
देखभेटै थिएन, को आएर गऱ्यो को आएर ल्यायो थाहै थिएन।
बा आमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन बा हजुरको त्यति बेला?
हजुर
दुइटै हुनुहुन्थ्यो। हजुरको पनि दुइटै हुनुहुन्थ्यो।
हजुर बा जानुभएको
ए भनेपछि त्यति बेला बा कति सालमा
कति साल
बित्नु भएको?
हो 23 सालमा बित्नु भएको।
23 साल हो।
आमा?
आमा 35 36 37 38 सालमा जानुभएको, यहाँले बिर्सनु
बा बितेर
हजुरको सासू?
मेरो सासू 48 सालमा, मेरो ससुरा 23 सालमा।
अनि हजुरको बा चाहिँ?
मेरो बा विष्णुको दिदीको बिहा गर्दा वर्ष कति सालमा गरेको
ए जाने। आमा त कति 3 वर्ष भएको?
आमाको त अहिले 6 वर्ष भयो।
आमा त भर्खरै
ए 6 वर्ष। ए ल ठिक छ। अब जिन्दगी दुःखै दुःखरी बित्यो त्यो बेलामा, खासै सजिलो भएन होइन?
दुःखै दुःखै भयो, खासै छैन, अब सुख भएको छ।
अहिले अब त जमानै सजिलो आएछ होइन? अनि बच्चा बच्ची कति भयो त बा आमाका?
छवटा बाले भन्नु न, मैले भन्छु कि
ल 6वटा भयो होइन? अब छवटै हो कि अब 7-8वटा पाइयो, 6वटा बचेका हुन्?
7वटा पाएको, एउटा नभएको, 6वटा छन् अझै पनि भन।
ए नभएको जन्मेर नभएको कि नजन्मिँदै नभएको?
छौडा छ नि के,
जन्मदै त्यस्तै नभएकै पाएको।
ए भनेपछि 6वटा हुनुहुन्छ होइन? अब 4 3 3जना गरेर 6जना हुनुहुन्छ।
छौडा के कडा छ नि,
अनि कसरी हुर्काइयो, कसरी पढाइयो, के गरियो, कति दुःख भयो त्यो बेलामा?
ए दुःखका त के भन्ने गर्ने भयो, दुःखै भयो जति पनि भए पनि पढ्नेलाई अलिअलि आँखा देखाइयो ठुली छोरी बाहेकलाई।
घाँस काट्ने गएर बालीमा के पाली गर्ने अरू केही
ठुली छोरीले पढ्न नखोजेर हो कि नमानेर?
पठाएको दिन चारेक त्यहाँबाट मानिनँ मैले, गाई बाख्रा हेर्ने म अब जान्छु पढ्न भने।
ए पढ्नभन्दा गाई बाख्रा हेर्नलाई रमाइलो लाग्ने रहेछ ठुली छोरीलाई, मेला पाता जानलाई रमाइलो लाग्ने रहेछ।
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
साथीहरू त्यस्तै रमाइलो थिए कि के थिए?
आफ्ना सँगै यस्तै थिए कि मारे जाने के अरे, मारेले मारेको त्यस्तै थिए नपढ्ने।
ए साथीहरू पनि नपढ्ने खालै थिए कि क्या हो? ए अनि अरूको ठुलो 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 छोराले पनि पढ्नुभयो?
ठुला छोरो 5 पढ्यो,
पढेको 5-6 पढेको
ए 5 कक्षासम्म पढ्नुभयो।
5 पढ्यो।
भनेपछि सबैले स्कुल देखे, छोरी छोरीले स्कुलै देखिनन् कि स्कुल गएर भागेकी हुन्?
ठुलो छोरो स्कुल भागेको होइन, देख्न गएको 7-8 10 दिन 15 दिन, त्यहाँबाट छोडेको आफैले।
ए ए छोडेको। अनि घरका कामहरूमा कतिको साथ सहयोग पाइयो छोराछोरीको सानसानामा?
फेरि अब पढ्न पठाएको उहाँ बिहान उठेर
पाइयो अलिअलि अलिअलि हुर्किएपछि चाहिँ पाउन पऱ्यो र बाबु अब अलिअलि स्कुल जाने आज पठाउनै पऱ्यो के आफूले दुःख गरेर भए पनि तिनलाई यहाँ आँखा देखाइदिनै पऱ्यो।
पऱ्यो। सन्चो बिसन्चो हुँदाखेरि कसरी उपचार हुन्थ्यो त्यो बेलामा?
नदी अस्पताल थियो के अरे जराबुट्टा बनका सन्तमूल खुवायो, पकायो, ल्यायो, खुवायो, त्यसरी सन्चो गराउने।
दबाई सबाई पाउँथ्यो त्यही
ए औषधि मुलो फुकफाक पारो
फुकफाक गर्न लग्यो कहिले अँ त्यही हो।
औषधि भएको बेला पुग्थ्यो,
ती कुरा। अनि उपचार गर्नलाई त बुटोलतिर कि त बुटोल पाल्पा कता थियो? अलि ठुलै बिरामी भएदेखि।
पाल्पा पाँची नै हो, पाँची नै।
पल्पा तान्छिन।
ए कापी कलमहरू किनिदिनलाई दुःख भएन पढाउँदाखेरि?
त्यो त उहीँ थियो दोकानहरू काटीको पाइन्थ्यो।
पाइन्थ्यो।
यहाँ खरी पाइन्थ्यो, खरी लेख्न क ख ग लेख्न पाटिका
अनि कपडा सपडा चप्पल सप्पल कति वर्षको उमेरमा लगायो कि सानैमा पाइए?
ए कपडा सपडा चप्पल त 12-13 वर्ष आयो लायो।
30 वर्ष
हजुरहरूले त लाउन पाउनु भएन क्या होइन?
हामीले त पाउँदै पाएनौँ, खाली खुट्टा हिँड्यो छोरा।
खाली खाली खुट्टै हिँडियो।
खोली आउँथ्यो।
भनेपछि कति ठुलै हुँदासम्म नै खाली खुट्टा हिँडियो?
ठुलै हुँदासम्म अरे घर जाँदा नि खाली खुट्टा हिँड्ने हो, त्यहाँबाट दुई फेर जुत्ता लिएर गएको, आमाले खुट्टा फुटिरहने भनेर किनिदिनु भएको त त्यही जुत्ता पनि घरै आयो, दुवै फेरका चोरिदिए।
ए ल ठिक छ, त्यस्तो रमाइलै रहेछ। अनि बाको यसो ससुराली जाँदाको केही रमाइलो अनुभवहरू छन्?
रमाइलो थियो।
रमाइलो थियो,
सबै रमाइलै छ बालाई है, अहिलेसम्म रमाइलो भइरह है, नरमाइलो त।
ज्यादा खाना दिन्थे कि
पहिला पहिला त एकदम ठुलो व्यञ्जन हुन्थ्यो त बा, चार पाँचवटा कटौरामा होइन, थालमाथि राखेर अलिकति मेजबानी नै हुन्थ्यो ज्वाइँलाई त। अचार एउटै थालमै स्याटक सुटुक पारेर दिन्छन् जमाना चाहिँ।
दिन्छ। चिनीको दिन्थे, पानी दिन्थे, दुई चारवटा दुना हुन्थे त्यहाँ, कटौरा, अचार, दाल, सब्जीहरू सबै दिन्थे।
चार पाँचवटा कटौरा हुन्थ्यो एक ठाउँमा अचार।
घिउ कचौरा कतारमा।
अचार त त्यहीँ भातमा त्यहीँ तरकारी राखिन्थ्यो, त्यहीँ दालमा त्यस्तो बिर्गानी मेजबानी त्यो गर्थ्यो।
अनि आमा छोराछोरीको बिहे दानहरू कता के कसो ठाउँमा गरियो यसो जानकारी गर्नु नि त।
छोराछोरीको बिहा अब राम्रै राम्रै ठाउँमा गरियो। ठुला मामाको डिम्सा गरियो, माइलो मामाको गेजा गरियो, कान्छाको यहीँ चोकाली, यहीँ कहाँ घर गरियो, चोकाली साहु हो कि के हुन् त्यही चोकालीहरू हुन्।
छोरीहरूका
छोरीहरूलाई पनि राम्रै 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 ठाउँमा परेका छन्।
सबै सुखै सुखमा छन् अहिले।
सुखै यतिखेर त सबैलाई सुविधा छ।
खै दुःख पाएँ भने आइदिने,
हाम्रा पाला दुःखै, छोरीलाई सुख छ, यतिखेर केही दुःख छैन।
दुःख पाएँ भने आइदिने आजसम्म।
भने मनमा मनाया भयो नि, भने छैनन्।
भने दुःख पनि छैन, के दुःख भनियो,
नाति भनेको छैन।
अब पहिला पहिला दुःख भयो नि, अहिले चाहिँ छैन, अहिले सुखै छ सबैलाई,
ए कहिले कतिखेर
केही दुःख छैन अचेलका छैन।
अहिले दुःख छैन।
छोरी छोरीलाई धान कुट्न पर्थ्यो,
ए पहिला चाहिँ धान कुट्न पऱ्यो होइन, ठुलो छोरीको नि अरू अरू दुइटै छोरी धान कुट्न परेन।
मकै गर्न परेन।
मलाई फेरि यो बिहेको बारेमा जान्न मन लाग्यो। अनि बा त्यो बेलामा बिहामा दाइजो साइजो भन्नेहरू चाहिँ के कस्तो थियो त्यो बेलामा?
दाइले त भयङ्कर हो, सुनका औँठीहरू कति हो कति
भयङ्करै हो।
दिँदै थिएन,
अनि गफै लाउनु भयो कि
दिँदै थिएन,
केही पनि भएन भनेपछि कुसोको औँठी लाएर पठाइदिए। ए भनेपछि त्यो रहन्छ।
एउटा गाउरी दिएको थिएँ। अब
हजुर त घोडामा गएको भन्ने हल्ला थियो त।
घोडा त गएको त नि दिएन नि,
भनेपछि अब दाइजो खासै त्यो बेलामा भएन।
भएन,
अरू टिका सिका जन्तीहरूको लाउने सिस्टमै थिएन।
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 अनि जन्ती बाख्रा खाने सिस्टमहरू के थियो?
जन्तीसम्म खुवाएँ
उतैकोले खुवायो कि हामी आफै खुवाइयो?
उतै गरे।
भनेपछि खसी आफै लानु परेन।
पछि अहिले एकादशी परेको थियो, आएँ त घे खाजा खायो, घरतीहरूले खायो एउटा सुँगुर काटेर 15 रुपियाँ कागज जम्मै फाले।
ए एकादशी भनेपछि खाजा खाए खाजा। अनि यो बाजाहरू पनि लिएर गइयो कि?
लगो बाबाहरूले घरतीहरूले एउटा 15वटा रुपियाँमा फालाफाल
ए बाजा लगाएको हजुरकोतिरबाट गइयो। ए भनेपछि त ढकालहरू त त्यो बेलामा त मुखिया ढकाल हो कि अलि राम्रै थियो क्या होइन अवस्था?
थियो कि र कि केही थिएन।
देखेन पाण्डेहरू पनि गनिएका त गनिएकै हुन् क्या के होइन र आमा?
गनिएका भने केही नभएका रहेछ।
त्यो बेला होइन अलिक पढे लेखेका हुनुहुँदो रहेछ कि क्या हो क्या?
पछि पछि पढेका
ए पछि पछि पढेका होइन। त्यो बेलामा त्यस्तो सिस्टम थिएन कि पाण्डेतिर?
होइन, चलनै त्यस्तै थियो।
थिएन।
चलन थिएन क्या होइन। भनेपछि साङ्लियाबाट अहिले चाहिँ बसाइँ सरेर यो मोतीपुर सौरा चाहिँ आइयो रुपन्देही।
होइन,
अनि कति सालमा बसाइँ सरेर आइयो त बुवा?
52 सालमा
52 साल।
52 सालमा। भनेपछि अहिले 20 वर्ष भएछ। 20 वर्ष भने 30 वर्ष भएछ।
30 वर्ष
अहिले 83मा 30 वर्ष। अनि त्यो बेलाको साङ्लिया र अहिलेको बसाइँ यो जमाना कतिको चेन्ज भयो जस्तो लाग्यो त हजुरलाई?
ज्यान भएदाखेरि
के के कुरामा चेन्ज भयो त बा?
अब सस्तो हो। अहिले कति दामै दामै पाइन्थेन, अझ दाम त निक्लिएछ नि अहिले।
दाम चाहिँ देखिन पाइएछ,
अचारको दाम भए यति कति आउँथ्यो जग्गा, अहिले त 1 लाख दाम पनि धेरै हुने।
आउँथ्यो छैन। आमालाई कस्तो लाग्यो त पहिलाको जमाना अहिलेको जमानामा?
अहिले जमाना ठिक त ठिकै हो, अहिले दाम देख्न पाइँदैन।
अचेलको जमाना ठिकै लाग्यो, कसो गर्ने अरे बाबु, दुःख थियो तर सुख छ, त्यही रमाइलो लाग्यो।
सुख पहिला छ कि अहिले छ बा सुख?
अहिले छ सुख,
अहिले छ
अहिले सुख छ, तर अहिले दुःख छ भन्छन् त खासमा त।
खै
अहिले पैसा कमाउनै गाह्रो छ भन्छन्।
म त छ केटाहरूलाई छ, हामीलाई के पैसा चाहियो नि,
हामीलाई के चाहियो?
होइन बुढाबुढीलाई होइन, अहिलेको उमेरमा त्यो बेलामा हजुरहरूले सजिलैले पैसा कमाउन सक्नुहुन्थ्यो, अहिलेकालाई गाह्रो छ भन्छन् नि।
अलि दुःखै छ, विदेश जानु पर्यो, दुःख गर्नु पर्यो।
पहिला सामान्य अब घिउ बेचेरै आम्दानी हुन्थ्यो होइन,
हामीलाई त्यही एक टिन दुई टिन घिउले गर्ने।
ए बाबु, खर्चै थिएन त।
खर्च थिएन, थोरै पैसामा धेरै आउँथ्यो।
आउँथ्यो।
100 रुपियाँ दामले मुलुक आउँथ्यो।
अनि पहिला अब घिउहरू भए होइन, यो कति कतिमा बेच्नुभयो
यहाँनिर 30-40मा
उहीँ साङ्ली आउँदाखेरि?
4 रुपियाँ मानौ, 4 रुपियाँ।
5 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ।
4-5 रुपियाँ माना। सुन कसरी थियो नि? सुनहरू कसरी थियो?
सुन त थिएन,
सुन 300 तोला थियो,
300।
300 कि 260 रुपियाँ।
300 तोला थियो,
मासुहरूको भाउहरू?
मासु 1 रुपियाँ, मोहर रुपियाँ,
5 रुपियाँ।
मोहर रुपियाँ धार्ने,
धार्नेलाई मोहर रुपियाँ,
मोहर कि एक?
1 रुपियाँ मोहर।
1 रुपियाँ मोहर।
उता पहाडतिर त्यसै छोडेर आउनुभयो कि बेचेरै आइयो?
आयो दुई चार पैसा ल्याइयो।
दुई चार पैसाले, त्यही पैसाले किन्ने हो कि थप थप पारेर किन्ने हो यहाँ?
त्यो अलि थप भयो, त्यहाँबाट यताउता थप थप बनायो।
थप थाप बनाएर किनियो। यहाँको ठाउँ राम्रो लाग्छ कि उतैको ठाउँ राम्रो लाग्छ?
होइन, अब त यहीँको त राम्रै लागेको छ,
अहिले यहाँ आएपछि यतै रमाइलो छ होइन?
यतै रमाइलो। पहिल्यै होइन, अचेल त रमाइलो यतै हो।
उता छोडिसकेपछि एकपालि पुगियो कि पुगियो छैन पुरानो ठाउँमा?
एक खेप आएको हो कि
एक फेक गइयो, जान मन लाग्दैन?
होइन। अब जानु मन लागे पनि अब खाने काम छैन, अब हिँड्न पनि सकिँदैन, यतै अब गइँदैन।
हिँड्न नि सकिएन है, यतै रमाइलो। अनि आमा अहिले आफ्नो दाजुभाइहरू उता हुनुहुन्छ कि सबै यता आउनुभयो?
मऱ्यो छैन, कोही गएको छैन,
सबै सुनाउँछन्।
सबै सुनौल।
सबै।
आमाको सुनौलतिर, यता बाको यही सौराहाको आसपास हुनुहुन्छ। आमाको पनि पुरानो ठाउँमा अहिले कोही कोही पनि हुनुहुन्न उता माइतीतिर?
छन्, हाम्रा हाम्रै बसेका छन् दाजुभाइ त बसे।
हुनुहुन्छ? ए दाजुभाइहरू हुनुहुन्छ।
दाजुभाइ
अनि अब यसो छोरा नातिहरू, छोराको बारेमा त जानकारी दिनुभयो, अब नाति नातिनाहरू पनातिनाहरू के कति छन् आमा जानकारी दिनु त ल।
नाति नातिनाहरू तिन भाइ छोराका छवटा छन्, छवटा।
तिन भाइ छोराका छवटा, छवटा नाति कि नातिना?
चार भाइ नाति, दुईटी नातिनी, एउटी पनातिनी छन्।
दुई तिन नातिनीहरू, पनातिनी पनि छन्। हजुर।
अनि घरका माइतका ठुला भाइका 8जना, 3 भाइ छोरा 5 बहिनी छोरी।
घरका ठुला दाइका 8जना। ए धेरै चाहिँ हुनुहुँदो रहेछ नि।
माइला भाइका 3जना, 2 भाइ छोरा एउटी छोरी।
हजुर।
साइला भाइका पनि 3जना, दुईटी छोरी एउटा छोरो। काइला भाइका 3 भाइ छोरा एउटी छोरी,
एउटी छोरी,
एउटी छोरी।
एउटी छोरी। कान्छाका 2 भाइ छोरा, 2 भाइ।
कान्छाका। अनि बहिनीहरूका?
बहिनीका कान्छी बहिनीको एउटा छोरो।
हजुर।
दिदीका अब मरेकालाई पनि नगनौँ, बुझ्नेलाई नगनौँ, 2 भाइ छोरा एउटी छोरी।
दुईवटा छोरा, एउटी छोरी।
काइली बहिनीका 2 भाइ छोरा एउटी छोरी। साइली बहिनीका दुईटी छोरी एउटा छोरो, दुईटा नाति नातिना साइली बहिनीका। अनि काइलीका पनि 3टा नाति नातिना काइली बहिनीका भए। मेरा पनि
धेरै धेरै हुनुहुन्छ। अब नाति नातिना त कति, पनातिना त कति गिन्नुहुन्छ कति।
गनेरै सकिन्न।
हाम्रो पनि अब बाको त 10 भाइ हुनुभयो के अरे, छोरा नाति पनातिना त कति भयो कति होइन बा, त्यही गनेरै सकिन्न।
त्यही यस्तो गनेर त कहाँ सम्झिन्छ र?
अब घरका त्यही 6जना भयो होइन।
यही घरकालाई मात्रै गने, माइत पनि घरका गने, यहाँ पनि घरैका भयो।
एकपट्टि फेरि घरपट्टिको बारेमा बताइदिनु नि त, छोराछोरी नातिनाहरू।
घरपट्टिका बारेमा अब 3 भाइ छोरा मेरा, तिनटी बुहारी,
तिनटी बुहारी,
6वटा नाति नातिना,
छवटा नाति नातिना।
3टा पनातिहरू, छोरापट्टिकी एउटी, छोरीपट्टिका दुईटा, नातिनीको गीताका दुईटा,
छोरीपट्टि टोटल कति भयो? छोरीपट्टि जम्मा जम्मी कति नाति नातिना?
छोरीपट्टिका नाति नातिना 7जना।
7जना। पनाति पनि हो कि के होइन?
पनाति त कसै पाएको?
ठुलो छोरीको पनातिनी दुईवटा पनातिनी रहेछ सबिनाको होइन?
सबिनाका दुईटी पनातिनी।
दुईवटा पनातिनी पनि हुनुहुँदो रहेछ। ठिक छ। अनि बा यो जिन्दगी कस्तो लाग्छ त त्यो बेलाको समय र अहिलेको समय दाँच्दाखेरि?
ए उतिखेर त उतिखेर जमाना अब रमाइलो थियो। त्यहाँ जम्मै मान्छे आउँथे, बस्थे, गफ मार्थे, गाउँघर उहीँ हो के अरे।
गफ गर्थे हजुर। छुट्टै रमाइलो हुन्थ्यो होइन?
यहाँ अब आफ्ना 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 सुरमा चाहिँ कोही चिन्नै सकिँदैन।
आफ्नो आफ्नै सुर छ सबैका। भनेपछि पहिलाको समय चाहिँ जे होस् रमाइलो थियो होइन बा?
रमाइलो
चौतारीमा मान्छेहरू भेटघाट हुन्थे होइन,
चौबारीमा मान्छे भेटघाट हुन्थे, रातभरि कीर्तन ऊ गर्थे, खेली गाउँथे, गीत केही कैँजरी बजार रातभरि बस्ने।
कीर्तन हुन्थ्यो होइन, रातभरि बस्ने हुन्थे, भलाकुसारी हुन्थे गाउँलेहरूका होइन, बुढाबुढी बस्थे, खान्थे, तान्थे, तास खेल्थे।
ए भलाकुसारी हुन्थ्यो, बुढाबुढी बस्थे, गफ मार्थे, चुरोट खान्थे, होका चेलो गर्थे, तास खेल्थे।
अहिले अब त आफ्नो घरमा जो जो घरमा छन् भ्याइयो।
त्यही चाहिँ अहिले त रमाइलो त रमाइलो
अहिले अब जमाना चेन्ज भयो होइन, मोबाइल आए,
चेन्ज भयो जमाना। अब अघि त्यस्तो थियो। अघि भन्थ्यो एउटा बुढाले, अघि कस्तो आइमाईहरू बिहा गरेर 15-20 वर्ष बोल्थेन, अचेल आइमाईहरू कट्टु लगाएर स्कुल जाने भए भन्थे। अहिले त्यही जमाना चेन्ज भयो।
जमाना यस्तो चेन्ज भयो, सबै मोबाइलमा घोप्टिया छन् होइन, बोल्ने कसैलाई फुर्सद छैन,
म त्यहाँको अघि हामी यहाँ सुन्दाखेरि त्यही भन्थे, त्यस्तै भयो।
बोल्ने कसैलाई फुर्सद छैन। आमालाई कस्तो लाग्छ त
रमाइलो लाग्छ।
समय, पहिलाको ठिक कि अहिलेको ठिक?
अब हामी बुढेसकालकालाई अहिलेको ठिक भयो, तर रमाइलो त उहीँ लाग्थ्यो।
जमाना अनुसार पहिलाकै जे होस् गफ गर्ने भेट हुने होइन,
पहिलाको रमाइलो उहीँ लाग्थ्यो।
गफ गर्ने, दुःख सुख गर्ने,
दुःख सुख पाउने।
जति दुःख गर्नु परे पनि घाँसका बारी लिएर उकालो निस्केर बाटामा बसे पनि रमाइलो उहीँ लाग्थ्यो,
रातिसम्म बसिन्थ्यो,
पहिलाकै समय चाहिँ अहिलेको भन्दा रमाइलो चाहिँ थियो है।
रमाइलो लाग्थ्यो।
रमाइलै थियो। मगरहरू आए चौपाटीमा बसे, रातिसम्म बसे, दुःख सुख गरेर त्यहाँ सुत्न खान जान्थे होला।
धरतीसम्म आउने।
अनि यो बा अब खेतीपातीमा अब पहिला कसरी गरिन्थ्यो, अहिले कस्तो छ?
पहिले मल हाल्ने हो, खन्ने हो, त्यही हो।
गोरुहरू हुन्थ्यो होला होइन?
युरिया सिउरिया बाल्ने होइन कि।
गोरुको मल फालो होइन, गाई गोरुका भैँसीका होइन?
भैँसीको गोरुको भैँसी गाई हुन्थ्यो 40वटा, भैँसी हुन्थ्यो 40वटा,
घरमा 40-40 गाईहरू पालिएको थियो।
बाख्रा कति 50-60वटा,
एकैजनाले हेर्न गइन्थ्यो कि
दुई तिनजना जाने।
एउटा घरबाट?
चारजना जान्थे, दुईवटा गाई मारे, दुईवटा बाख्रा मारे,
कहाँ एक्लै सकिने,
बिस्तारै बिस्तारै पछि पछि त हराउँदै गयो।
हराउँदै गयो।
अहिले कति छन् त घरमा भैँसीहरू?
भैँसी एउटा पनि छैन,
एउटा पाडी
अहिले एउटा पालिएछ।
एउटा पाडी
उयोमा 40-40वटा पालेको अहिले एउटामा झरियो।
एउटा
त्यसरी खान पाउँदैन अझै।
त्यही पाडी पनि पाएन कराइरह।
पाएको छैन। अनि पहिला अब खेती गर्न सजिलो थियो कि अहिले सजिलो छ खेती गर्न?
खेती हेर्न अचालै सहिलो भनौँ भने पहिले त जोत्न पर्थ्यो, अहिले लाउनु पर्थ्यो, सबै कुरा गर्नु। अहिले ट्याक्टरले प्यारा पारेर च्याट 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 त्यही त भयो।
के छ, बाली गरे थिए कि जोत्ने त्यो बेलामा के थिए?
ए बाली गरे सबै बाली हली दुई हल गोरु यत्रा पुठासित अब हली थिए दुई घर, एउटा दुईवटा बाँडा दुई तिनवटा थिए।
हली राखिन्थ्यो। दुईटा हली थिए बाली गरे।
बिहानै आएर घाँस काट्ने, कुँडो खुवाउने, ती गोरुलाई घाँस काटेर बेलुकीलाई ट्याक्क राखेर जान्थे। यत्र गोरुका पुट्ठा जुरा यत्र थिए।
अनि आमा कपडा सपडा सिलाउने के के थियो त्यो बेलामा?
ए हातले बाली गरे,
बाली घरी दमाई थिए, हातले सिउँथे, मिसिनै थिएन हाम्रा पाला,
ए हाते मेसिन हुन्थ्यो क्या त्यो बेलामा है?
हातै उसले हो
पछि मिसिन आयो।
ए हातैले, हाते मेसिनै
सियाले,
हात नाइ
थिएन त्यो बेलामा?
सियाले हो।
हातैले सिउँ, एउटा चोलो लागेको मैले हातले सिएको।
त्यो चोलो त कति राम्रै सिउने कलौँ गोटेले
ए हातैले।
बाली घर जिउँदामै त, तर मिसिन
ए
यहाँ ऊ लाउँथ्यो एउटा पित्तलको
नभएका
के कति पैसा दिने हो कि खानेकुरा दिने हो त्यो बेला?
नाइ झन्
बाली गरेको कि
अन्न दिने।
एक मन आँटो दिने हो, एक मुरी 30 पाथी धान लान्थे वर्षको।
एक मुरी 30 पाथी धान दिने,
अनि सिलाएको अचाल चाहिँ चामल पैसा दिन पर्थेन, आँटो दिएपछि मान्थे।
चामल दिने, आँटो दिने, जे खर्च दिने, खुवाउने।
दिनभरि घर सिला, बिहान खाना दियो, दिउँसो नास्ता दियो, बेलुका एक मन आँटो दिएपछि जान्थे।
त्यस्तो जमानाबाट अहिले अब घर घरै ट्र्याक्टर हुने अवस्था जमानामा आयो।
अहिले आयो।
अहिले हातले सिउने भाउ
हजुरले पनि अलिअलि सिउनु भयो कि काम चलाउलाई?
कहाँ सिउने, कहाँ सिएन।
सिएन।
त मैले काइदै सिउँथेँ, म सिएँ।
अनि यो जीवन सम्झिँदाखेरि बुढेसकालको समय कस्तो रहेछ त बा?
ए धिक्कारै छ।
धिक्कारै छ।
यस्ता त्यस्ता रुखमा गएर कति घाँस काटेर कहाँ कत्रा बिहानको बेलुकीसम्म कोदालो खनेर कत्रा भाइ ल्याइन्थ्यो। अहिले ओलाएर पलाएर हिँड्नै सकिँदैन। यो जीवन खतम हो।
सकिँदैन, जीवन खत्तम रहेछ।
के हो यस्तो?
भनेपछि अहिले खुसी त हुनुहुन्छ नि?
खुसी नभएर रोएर भयो भने खुसी त हुने भयो होइन।
भएन।
अब खुसी छु, अब सुख
अब अमर कोही पनि छैन होइन, बाँचुन्जेल जे होस् होइन, हाँसी खुसी हुन पाए, धेरै बिसन्चो नभए होइन, सजिलै मर्न पाए, त्यो सबभन्दा जाति चाहिँ त्यो
खान दिए लाउन दिए भयो। त्यही सहिँदै मर्नु भयो, त्यही हो। अरू त दुःख सुख सुखै छ भनौँ,
अरू सुखै छ। अनि यो जिन्दगी के रहेछ त बा?
जिन्दगी झुट्टो रहेछ,
झुटो रहेछ, झुटो संसार रहेछ।
झुट्टो है।
यो के के कुरामा झुटो संसार रहेछ?
कोही पालो सकन्जरी गर्ने रहेछ, नसक्दाखेरि हेरेर रुने रहेछ, त्यस्तै।
नसक्दाखेरि के कुरामा पछुतो लाग्छ त अहिले हजुरलाई?
अब केही पनि आएन, यस्तै रहेछ संसार, मरे सहिँदै मर्नु भए त्यही, केही पनि छैन,
होइन, यो कुरा गर्न नपाएको भनेर केही पछुतो छैन?
छैन,
छैन। अहिले आउँदा केही छैन। आमालाई जिन्दगी के रहेछ भन्ने लाग्छ त?
मलाई खुसी रमाइलो लाग्छ बाबु।
केही छैन, रमाइलो छ। नाति
छोराछोरीबाट बिसन्चो छैन कसै एउटा,
छैन,
नाति नातिना भए पलाती भए
माइत दाइहरू पनि छैन, छोराछोरीहरू पनि छैन। अब मर्ने त कसैले सकिएन होइन, गर्दा
सकिएन।
छोराछोरी छन्,
रमाइलो खुसी नै छौँ।
राम्रै छ।
हामीले दुःख पाएको छैनौँ, हामीले दुःख पायो भने तिमीहरूलाई दुःख हुन्थ्यो।
दुःख पाएन, दुःख पाएर मेरो भाइ खान दिएन, बुहारीहरूले छोराहरूले हेला गरेर भन्नु पऱ्यो होइन।
छोराछोरीले राम्ररी पाले छोरा बुहारीले, त्यसो भए दुःख हुन्थ्यो। हामीलाई केहीको दुःख छैन, हामी
केही छ,
भनेपछि आमालाई केही कुरामा पछुतो छैन।
छैन, खुसी राजी छु म त।
जे छ जे भयो राम्रै भयो।
आफ्नै कमजोरी बिमारलाई कसैले रोकेर रोकिएन,
राम्रै छ।
बिमारलाई त रोक्न सकिएन।
अर्कोलाई खुसी नै।
अनि यो वृद्ध भत्ता पनि त बुझ्न थाल्नु भएको कति भयो?
भयो। कति वर्ष भयो? 20 वर्ष भयो कि
धेरै वर्ष है,
भए भए कहाँ 20 वर्ष
अझ धेरै भयो। होइन,
भनेपछि 10-12 वर्ष भयो होला।
10-12 वर्ष त किन हुनु भयो।
के छ वृद्ध भत्ताले यो उमेरमा चाहिँ अलिकति बुढेसकालमा केही सहयोग गर्दो रहेछ कि गर्दो रहेछ त?
गरिएछ, राम्ररी गरिएछ।
गरेको छ, राम्रोसितै गर्दो रहेछ है।
कसैलाई एउटैले त भन्नु पऱ्यो है।
पऱ्यो होइन।
र आज हामीलाई सम्पूर्ण पुगेको छ।
जे होस् वृद्ध वृद्धलाई चाहिँ सजिलो भएको छ, वृद्ध भत्ताले।
सहिलो भयो, धेरै सहिलो भएको छ।
बुवा अब 84 पनि लाग्न लाग्नुभयो, 84 त गर्ने होला नि होइन रमाइलोसित?
गर्ने
84 अब लगभग एक वर्ष पनि छैन होइन?
सबैले रहर गरे के अरे गर्नु त होला नि
त्यही त नि, 84 त अब छ उमेर दरै हुनुहुन्छ के अरे, अब रोग व्याधि नि त्यस्तो विपत्तै खासै केही छैन होइन, धेरै छैन भने 84 गरिन्छ रमाइलोरी।
रहर।
अब सबै चेलीबेटी बोलाएर होइन, दिदीबहिनी बोलाएर
तिमीहरूले बाँची चाहिँ रमाइलो गर
रमाइलोले गर्ने होइन। रमाइलो त हामीले गर्ने त नि, हजुर ट्याक्क त्यहाँ गएर मञ्चमा बस्ने होइन, रमाइलो हामी छोरा नाति होइन बुहारी सबैले गर्ने हो।
बस्ने। त्यही त्यही
अनि यो जाँदा जाँदै अब बुढेसकालमा यस्तो यस्तो भइदिएदेखि ठिक हुने रहेछ भनेर चाहिँ हजुरहरूले के सुझाव दिन चाहनुहुन्छ त?
बुढेसकालमा के हो के सुझाव दिने खै,
अरूलाई पनि होइन, यस्तो गरिदिए ठिक हुने रहेछ होइन,
राम्ररी गर्ने राम्ररी सुसार गरिदिए त्यही हो, अरू के हो।
अरू चाहिँ आफ्ना इच्छा
अहिले सुसार गर्न परेको छैन,
नसक्दाखेरि
नसक्दाखेरि हो। अहिले त अब नुहाइधुवाइ गरिएछ, दिसा पिसाब गरिएछ, गइएछ, केही गर्नु परेन।
नसक्दाखेरि। आमाले के भन्नुहुन्छ त यो बारेमा?
नसक्दाखेरि हो।
त्यही अब दिसा पिसा गर्न नसक्दा सार गर्नु छोरा बुहारी नाति नाति घर भएपछि आजसम्म सामेले गाल पुदिने पनि गर्नन् होइन,
अहिले चाहिँ राम्रो दुःख सुख गर्न
दुःख सुख गर्नन्, गर्छन् सुखहरू दुःखहरू गर्दछन्। त्यति त्यही पनि भरे आफूले भनेर भएसम्म त्यस्तो नपरोस् फलाँ बस्न भनिने नपरोस् र आफूले मनको चाहना यही बाबु 84 भन्ने चाहिँ त्यति नै राम्रो गर्ने।
बिस्तारा दिशा गर्न नपरोस्,
अब आउनु वैशाख त गर्न भन्ने कुरा छन्।
धेरै धेरै तौलिएर बस्नु नपरोस्।
अब त्यो हामी प्रसन्न छौँ बाबु, कसै गरेर केही छैन भनाइ त्यही।
ल आमा, अब अन्तिममा के भन्नुहुन्छ त?
तिमीले यत्रो गर्यौ, हामीलाई सबै सम्झायौ बुझायौ, छोरा नाति सुख दुःख सबै गरियो बात जति अब धन्यवाद छ तिमीलाई, राम्रो होस्, यो प्रचार जहाँसुकै पुगोस् त्यही भन्न चाहन्छु।
हाम्रा छोरा नातिहरूसम्म पछि, हाम्रा पाला पछि पनि होइन
छोरा नाति पालासम्म पछिसम्म हाम्रा पनातिसम्मले पनि देखाउन्।
देखाउन होइन, हाम्रो सेखपछि पनि सबैमा चाहिँ पुगोस् होइन हाम्रो बारेमा।
हजुर त्यही त, सबै कहाँ पुगोस्, यस्तो यस्तो रहेछ भनेर सबैले सम्झाउन्,
हजुरबा हजुरआमाहरूलाई होइन यस्तो हुनुहुन्न रहेछ हजुरबा हजुरआमा भनेर चाहिँ देखेर खुसी भउन होइन, त्यही
त्यही त देखाउन् भनाउन्। भोलि मान्छे देख्न नपाए भोलि त पाएँ भनुन्।
त्यही भन्नु। ल बा, अन्त्यमा के भन्नुहुन्छ त?
मेरा बारेमा सोध्यौ, तिमीलाई धन्यवाद छ। के भनौँ अरू,
जय जय होस् भन्नु न।
जय जय होस्, जय नेपाली।
जय नेपाल।
सबैले हेरौँ।
सबैले हेर। अब के भनौँ,
भयो, अब म लागेँ भन्नुभयो।
सबैले माया गर्नु होला हामीलाई।
म अब लाएँ, राम्रो होस्, तिमीलाई पनि राम्रो, हामीलाई राम्रै भएको छ, ठिकै भयो।
ल हुन्छ, अब हामी आजको भलाकुसारी यहीँ अन्तिम गर्छौँ। हस्, धन्यवाद है बुवा। ल नमस्ते।
धन्यवाद नमस्कार।